हेलो गाइज, नमस्ते, सन्चै हुनुहुन्छ?
आज मङ्गलबारको दिन हामी चाहिँ कोलम्बो सपिङ गर्न हिँडेको।
एकदम हामी यो टी सर्ट चाहिँ विशेष गरेर मेरो मम्मीले मलाई गिफ्ट पठाइदिनु भएको है। Thank you मम्मी.
त्यही भएर त यति राम्रो देखेको छ नि मम्मीको गिफ्ट भएर।
Thank you so much mummy.
अनि यो चाहिँ बाटो Colombo जाने ट्रेन चढेर हामी सुइँ लाग्यौँ अनि हामी कोलम्बो पुग्यौँ सबैजना पाँचैजना। अनि आज
पाँचजना भएर कोलम्बोमा हामी चाहिँ पुरै सपिङ हानिदिन कोलम्बो नै सकाउन जान लागेको हामी।
अनि सपिङ पनि अनि स्पेसलवाला छ आजको हाम्रो सपिङ। भिनाजुले फर्स्ट स्यालेरीबाट हामी सबैजनालाई सपिङ गरिदिने भनेर प्लानिङ गरेर लिएर जानुभएको। भिनाजु पुरै जोसमा हिँड्नुभएको छ हामीलाई सपिङ गर्नलाई
अनि हामीलाई चुज गर्न पनि हेल्प गर्नुभयो,
सबै भनेर
कुन किनिदिने भनेर, कुन ठिक हुन्छ भनेर पुरै चुज गरी गरी होइन।
लगाएर
अनि हामी पाँचैजनाले चाहिँ सपिङ गऱ्यौँ।
सपिङ गऱ्यौँ।
लास्टमा चाहिँ नानी र मैले सपिङ गरेको है, अरूले भ्याइसकेपछि। अनि पहिला पहिलाको चाहिँ क्लिप लिनै भ्याएन कि बिर्सेछौँ कि हामीले त, त्यही भएर लास्टको चाहिँ अनि लिउँ न अलिकति भनेर लियौँ।
यहाँ चाहिँ हामीले सेल्फी हानिदिएको, मिरर सेल्फी। अनि त्यसपछि हामीले दिनेश दाईलाई लुगा बोक्ने बनाइदिएको हामीले सब सामान। बिचरा दाई थाकेर हालत
अनि त्यसपछि हामीले त्यहाँबाट पेमेन्ट गऱ्यौँ, सेल्फ पेमेन्ट गरेर निस्किन लाग्यौँ।
यति
यति लामो बिल भन्दै मेरो बुढाले बिलको। त्यसपछि हामी कोलम्बोबाट फटाफट हुँदै बाहिर निस्क्यौँ भन्न मिल्दैन, तर हामी सिएबाट चाहिँ बाहिर निस्क्यौँ। पुरै बाहिरबाट पछाडिबाट भिडियो खिचिरहेको नानीले हाम्रो,
अननोन क्लिक।
ठिकै छ।
भिनाजुको जुल्फीहरूमै ल्याएन।
अनि मेरो बुढाको कपाल चाहिँ स्पेसल छ है यो भिडियोमा, कमेन्ट गर्नु होला है कपालको लागि स्पेसल कस्तो देखिया छ भनेर। वाउ। त्यसपछि हामी ट्युसडे लास्ट पनि भयो, अब ट्युसडे बिदा नगर्ने भन्ने सोच छ हामीहरूको। त्यो मात्रै नभइकन हाम्रो ट्युसडे आउने बित्तिकै चाहिँ के खाने भन्ने हुन्छ क्या, धेरै छलफल चाहिँ। बेलुकाको छलफलको लागि चाहिँ हामी कन्ती दिन त छिर्यौँ,
अनि त्यसपछि हामीले त्यहाँ गएर विङ्स किन्यौँ। अनि त्यसपछि के किन्यौँ अर्को लेग पिस किन्यौँ।
लेग पिस किन्यौँ, ड्रिङ्क्सहरू यताउति किनिहाल्यौँ सबै कुरा।
अनि त्यस
त्यसपछि हामी त्यहाँ बसेर ड्रिङ्क के अरे यो अलिअलि एकदम हामी हट भइसकेका थियौँ सपिङ गर्दा गर्दै।
थाकेर अनि हामी सबैजना बसेर अनि हामी बाहिर निस्किने तर्खरमा लाग्यौँ, सामान टोइ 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 बोकेर यस्तो बोकेर हामी दुईजना हरि बिजोक होइन, हरिकै बिजोक भएको छ यहाँनिर त।
अनि जुस खायौँ हामी। त्यस अनि अरू बिजोग
अनि त्यसपछि बाहिर निस्केर हामी एकदम डिस्कस गऱ्यौँ, घर फर्किने केमा फर्किने, ढिला भइसकेको थियो।
अनि त्यो त डिस्कस त भित्रैबाट हुँदै बाहिर निस्क्यौँ। त्यसपछि कसको सस्तो छ त बोल्ट भनेर हामीले एकदम सर्च गऱ्यौँ। त्यसपछि हरिको नै सस्तो रहेछ बोल्ट। मेरो बुढोले चाहिँ पुरै कोलम्बो निकालेर भिडियो बनाइदिएर।
वाउ
हाम्रो यो सिजनको चाहिँ लास्ट ट्युसडे हो। हामी चाहिँ अब ट्युसडे चाहिँ बिदा नगरिकन कोही पसल आउन चाहनुहुन्छ भने पनि हजुरहरूलाई welcome छ है, ट्युसडे बिदा हुन्न है। त्यसपछि हामी नक्कली बनेर ड्रेस नाप्न थाल्यौँ।
घर आएर वाउ म्याचिङ ड्रेस कति राम्रो देखेको।
अनि त्यसपछि फेरि नानी र म अर्को ड्रेस पनि नाप्न थाल्यौँ। अनि त्यसपछि बुढोसँग पनि सेम भएको कारणले फेरि बुढोसँग पनि नाप्न लाग्यौँ। अनि हामी यस्तो ड्रेस नाप्दै अनि खाना खाने के खाने तर्खरतिर लाग्यौँ। अनि नानी र म चाहिँ करेन्टतिर लाग्यौँ। करेन्ट र उस यो ग्रेतो
जुस हो जुस, लस्सी जस्तो टाइप।
नानीको थ्रेडिङ गऱ्यौँ। त्यसपछि चाहिँ अनि हामी नानीको थ्रेडिङ गरेर जुस खाएर बस्यौँ। अनि हाम्रो नानीको र मेरो कोठा चाहिँ टिम चाहिँ यता, अरू
बाँकी रहेको बोइजको team
तिनजना चारजना बोइज चाहिँ उता थिए। अनि यस्तो यतापट्टि गएर पुरै उनीहरूको आफ्नै धमाका थियो यिनीहरूको। हाम्रो बिदा यो यसरी मनायौँ। तपाईँहरूको बिदा कसरी मनाउनु भयो?
सब your holiday.
Enjoy. A bye, see you.
Bye bye in next vlog.